रविलाई सरकारबाट फिर्ता बोलाएर सोडिम जोडिने तयारी, बालुवाटारमा यस्तो समझदारी। कवाडी कर उठाउन हातपात गर्नेलाई 7 दिन म्याद थपेर अभद्र व्यवहार मुद्दा। ओली र प्रचण्डसँग वार्तापछि रविको प्रतिक्रिया, काङ्ग्रेसले मेरो मुख टालिदियो, हातखुट्टा बाँधिदियो। बालबालिकालाई अश्लील क्रियाकलापमा संलग्न गराएको आरोपमा युवती पक्राउ। इन्डोनेसियामा बाढीका कारण मृत्यु हुनेको संख्या 41 पुग्यो, 17 बेपत्ता। कान फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स हिँडे मेयर बालेन शाह। देउबा र रविलाई सभामुखको फोन, राष्ट्रपति उपस्थित हुने बैठक सौहार्दपूर्ण बनाइदिन अपिल। दुर्गमका सबै पालिकामा नुन सुलभ उपलब्ध गराउन सरकारलाई निर्देशन, स्वास्थ्य मन्त्री यादवले लिए पद तथा गोपनीयताको शपथ। प्रहरी र आजपा कार्यकर्ताबीच झडप, 2 गम्भीर घाइते, 20 पक्राउ। आगामी मनसुनमा सरदरभन्दा बढी वर्षा हुने मौसम विभागको अनुमान, मौसमी घटना पनि बढ्ने। दुर्गा प्रसाईका समर्थकले लगाएको ताला प्रहरीले खोल्यो। ग्लोबल आइएमई ब्याङ्कलाई विश्वकै चर्चित वेस्ट ब्याङ्क अवार्ड। संसद गतिरोध हटाउन दिनभरको प्रयास असफल, वैकल्पिक बाटो खोज्दै सरकार। वैशाखमा आगलागी र वन डढेलोबाट 26 जनाको मृत्यु र उपेन्द्र यादवले दिए सर्वोच्चमा रिट, 2 जेठमा सुनवाई हुने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीलाई यति बेला हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। समाचारको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट सभापति रवि लामिछानेलाई उपप्रधान एवं गृहमन्त्रीबाट ब्याक हुन दबाव परेको छ। सहकारी ठगी प्रकरणमा मुछिएको र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको मागसहित लगातार सदन अवरोध गरेपछि रासोपाबाट सभापति लामिछानेमाथि मन्त्रीबाट ब्याक हुन दबाव परेको उच्च स्रोतको दावी रहेको छ। लामिछानेलाई ब्याक गराएर उपसभापति समेत रहेका सांसद डाक्टर सोडिम वाग्लेलाई गृह मन्त्रालयको नेतृत्व सुम्पिनुपर्ने भनेर रासोपाभित्रबाटै आवाज बुलन्द हुन थालेको छ। हालै सांसद वाग्लेले बालुवाटार पुगी प्रधानमन्त्री दाहालसँग उच्च स्तरको भेटवार्ता गरेको पनि बताइएको छ। प्रधानमन्त्री दाहालले सभापति लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै छानबिन टुङ्गो नलागेसम्म गृहमन्त्रीको जिम्मेवारीबाट अलग गराउन र उनको ठाउँमा आउनको लागि सांसद वाग्लेलाई आग्रह गरिएको बुझिएको छ। तर वाग्लेले भने कुनै जवाफ दिन सकेका छैनन्। सत्ता गठबन्धनमा गृह मन्त्रालयको नेतृत्वमा पुनः नारायण काजी श्रेष्ठलाई लैजान र अहिले नारायण काजीले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयमा भने सोडिमलाई जिम्मेवारी दिनको लागि पनि दबाव बढेको छ। दर्शकवृन्द, यो राजनीतिक उथलपुथलको विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा सिफारिस गरेका थिए। नियुक्त भए लगतै राष्ट्रपतिको सरकारी निवास शीतल निवासमा मन्त्री यादवले राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। यसअघि जनता समाजवादी पार्टी नेपालबाट उपप्रधान सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएका उपेन्द्र यादवले राजीनामा दिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। दुर्गम जिल्लाका सबै पालिकामा सुलभ नुन उपलब्धता गराउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सोमबार बसेको बैठकले दुर्गम जिल्लाका सबै पालिकामा सुलभ नुन उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। समितिले साल्ट ट्रेडिङ कर्पोरेसनबाट आपूर्ति हुने गरेको रासायनिक मल, चिनी लगायतका अत्यावश्यक खाद्यवस्तुको गुणस्तर कायम गर्न पनि निर्देशन दिएको समितिका सभापति अब्दुल खानले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। विभिन्न माग राख्दै भन्सार विभागमा शान्तिपूर्ण धरना र घेराउ गर्दै आएका आम जनता पार्टी आजपा निकटको आम सम्पर्क मञ्च र प्रहरी बीच सोमबार झडप भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित भन्सार विभाग घेराउ र धरना दिँदै आएका आन्दोलनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। आन्दोलनकारी र प्रहरी बीच भएको झडपमा परी आजपा केन्द्रीय सदस्य चन्द्रादेवी शाह र चन्द्रिका शाह गम्भीर घाइते भएका छन्। त्यस्तै त दुर्गा प्रसाईका समर्थकहरूले जनकपुर धाम स्थित एभरेस्ट ब्याङ्कमा लगाएको ताला प्रहरीले खोलेको छ। सोमबार प्रसाई समर्थकहरूले निकालेको नागरिक बचाउ अभियान र्यालीमा सहभागीहरूले ब्याङ्कको मूल गेट ताला मूल गेटमा तालाबन्दी गरेका थिए। ऋण तिर्न दबाब दिएका कारण बर्दियाका खुसीराम चौधरीले आत्महत्या गरेको भन्दै उनीहरू एभरेस्ट र ज्योति विकास ब्याङ्कमा तालाबन्दी गर्न पुगेका हुन्। त्यस्तै अर्को प्रसङ्ग, यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तापक्रममा पनि वृद्धि हुने उसको प्रक्षेपण रहेको छ। यो मनसुनमा सरदरभन्दा बढी वर्षा र तापक्रम पनि सरदरभन्दा बढ्ने भएकाले मौसमी घटनामा पनि उल्लेख्य वृद्धि हुन सक्ने विभागको भनाइरहेको छ। राष्ट्रिय मनसुन फोरमले आगामी मनसुनी अवस्थाबारे सोमबार आयोजित कार्यक्रममा विभागका मौसमविद सुदर्शन हुमागाईले अधिकांश स्थानमा सरदरभन्दा 35.4%देखि 55.4%सम्म अधिक वर्षा हुने सम्भावना रहेको जानकारी दिएका हुन्। त्यस्तै अर्को प्रसङ्ग, ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले यो वर्ष ग्लोबल फाइनान्स म्यागाजिनको वेस्ट ब्याङ्क अवार्ड 2024 प्राप्त गरेको छ। ग्लोबल फाइनान्स म्यागाजिनले विश्वभरिबाट ब्याङ्कहरूलाई छानेर उत्कृष्ट हुनेलाई अवार्ड दिने गरेको छ। ग्लोबल आइएमई ब्याङ्क ग्लोबल फाइनान्सको यस प्रतिष्ठित अवार्डबाट सम्मानित हुने पहिलो नेपाली ब्याङ्क बनेको छ। ब्याङ्कको विश्वसनीयता, वित्तीय स्रोत परिचालन, पहुँच विस्तार, रणनीतिक सम्बन्ध स्थापना, व्यावसायिक तथा ग्राहक मैत्री सेवाहरूको विकास, क्रेडिट रेटिङ लगायतका मापदण्डहरूमा ग्लोबल आइएमई ब्याङ्क सन् 2024को नेपालको उत्कृष्ट ब्याङ्क बन्न सफल भएको हो। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन कान फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स प्रस्थान भएका छन्। कानका मेयर डेभिड लेनार्डको निमन्त्रणामा उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। सोमबार राति 2 बजे मेयर बालेन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत त्यसतर्फ प्रस्थान गरेको उनी निकट स्रोतले जानकारी गराएको छ। बालेनले सो फेस्टिभलमा 3 दिन बिताउनेछन्। गत फागुन 14 गते युनेस्कोले सार्वजनिक गरेको रचनात्मक सहर सञ्जालमा काठमाडौँ पनि छनौट भएको थियो। युनेस्को रचनात्मक सहर सञ्जालमा छनौट भएसँगै देश विदेशमा आफ्नो सहर र संस्कृतिबारे सन्देश पुर्याउने गरी बालेन्द्रले विभिन्न योजनाहरू अघि सारिरहेका छन्। रचनात्मक सहरका लागि तोकिएका 7 क्षेत्रमध्ये काठमाडौँले चलचित्र विद्या चयन गरेको थियो। सबै विद्या काठमाडौँसँग सम्बन्धित भएकाले चलचित्र विद्याबाट सबै समेट्ने गरी यो विद्या छानिएको महानगरले बताएको छ। ललितपुरले पनि युनेस्को यो सञ्जालमा जोडिन त्यतिबेला फारम भरेको थियो, तर उसलाई युनेस्कोले छनौट गरेन। त्यस्तै अर्को प्रसङ्ग, विभिन्न बालबालिकाहरूलाई अश्लील भिडियो बनाउन प्रयोग गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक 5 पोखरी गाउँपालिका 6 घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 मालकबारी बस्ने वर्ष 19की अञ्जली अधिकारी रहेकी छन्। आर्थिक हिसाबले विपन्न परिवारका बालबालिकाहरूलाई आर्थिक प्रलोभनमा पारी अनलाइन टाइपिङको रोजगारी उपलब्ध गराइदिने भनी सामाजिक सञ्जालमा strip chat, free live sex camps and adult chat with next गर्ल्समा विभिन्न अकाउन्टहरू खोली सोही अकाउन्ट मार्फत लाइभ भिडियो च्याटमा बसी स्ट्रिप च्याटका कस्टमरहरूसँग अश्लील कुराकानी गर्न लगाउने पाइएको छ। त्यस्तै अर्को प्रसङ्ग, लामो समय सुक्खा खडेरी हुँदा वैशाखमा मात्र देशभर आगलागीका 861 र डढेलोका 573 घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। आगलागीका घटनामा परि 20 जनाको मृत्यु भएको थियो भने 73 जना घाइते भएका थिए। त्यस्तै डढेलोको घटनामा परि 6 जनाको मृत्यु भएको थियो भने 13 जना घाइते भएको प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले जानकारी दिए। आगलागीबाट 1364 र डढेलोबाट 407 घर परिवार प्रभावित भएका थिए। यस अवधिमा चट्याङबाट 8 जना, उचाइमा लेक लागेर 2, बाढी र जनावरको आक्रमणबाट एक एक जनाको मृत्यु भएको थियो। वन तथा भू संरक्षण विभागले दिएको जानकारी अनुसार वैशाख महिनामा मात्र यति धेरै डढेलोका घटना भएको सम्भवतः पहिलो पटक हो। नेपालमा खास गरी माघदेखि जेठसम्म बढी आगलागी र डढेलो लाग्ने गरेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी जस्तो गम्भीर आरोप लागिसकेपछि आफूले एकपटक संसदबाट जवाब दिन पाउनुपर्ने अडान दोहोर्याएका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको संवादपछि उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले अडान नछाड्ने बताएका हुन्। आरोप लागिसकेपछि एकपटक मैले संसदमा बोल्न पाउनु त पर्यो, काङ्ग्रेसले म विरुद्ध प्रमाण छ भनेकाले बोल्न त पाउनु पर्यो भनेको हुँ, यो प्रमाण बाटोमा या घरमा राखिदिए पनि हुन्छ, तर मैले एकपटक बोल्न पाऊँ भनेर प्रधानमन्त्रीसँग कुरा राखेँ। उनले भने, आफ्नाबारे उठेका कुराबारे संसदमा बोल्न पाउनुपर्छ भने त्यसपछि संसदीय समिति बनाउँदा पनि केही छैन। उनले सोमबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित सभामुख देवराज घिमिरेसँगको संवादमा पनि आफूले त्यही कुरा राखेको बताएका थिए। दर्शकवृन्द, रवि लामिछानेको विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले आफ्नो पार्टी विभाजन गरी गएका नेताहरूले गठन गरेको नयाँ पार्टीलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय खारेजीको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। उनले नयाँ पार्टी अवैधानिक भन्दै सो पार्टीलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर गर्न अन्तरिम आदेश माग गरेका छन्। सर्वोच्चले पेशी तारिकका लागि जेठ 2 गते अदालतमा हाजिर हुन भनेको छ। उनी अमेरिका रहँदा जसपाका वरिष्ठ नेता अशोक राईले 7 जना सांसदलाई दिएर जनता समाजवादी पार्टी गठन गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नीति तथा कार्यक्रमको तयारीबारे सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरेका छन्। सभामुख घिमिरेले काङ्ग्रेस सभापति देउवा, रासोपा सभापति लामिछानेले राष्ट्रपति उपस्थित हुने संयुक्त सदनको बैठक अघि नै राजनीतिक सहमति जुटाउन आग्रह गरे। राष्ट्रप्रमुख उपस्थित हुने र अवलोकनका लागि कूटनीतिज्ञहरूलाई आमन्त्रण गरिसकेकाले सौहार्दपूर्ण वातावरण बनाउन भूमिका खेल्न अपिल गरेको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। सभापति देउवाले आफूहरूले गृहमन्त्रीको राजीनामा माग नगरेको बताउँदै संसदीय छानबिन समितिको अडानबाट पछि हट्न नसकिने जवाफ बताएका छन्। सरकारले छानबिन समिति बनाउने अवस्था आउँदा बैठक स्वत सुचारू हुने उनको भनाइरहेको थियो। प्रतिपक्षको आवाजलाई नजरअन्दाज गर्न नमिल्ने भन्दै सभामुख मार्फत ध्यान आकर्षण गराएका छन्। राजसभा सभापति लामिछानेले राष्ट्रपतिलाई धन्यवाद दिने परियोजनाका लागि बोलाएको प्रतिनिधि सभाको बैठकमा आफूलाई बोल्न दिनुपर्ने भनाइ राखे। जवाफमा सभामुख घिमिरेले बैठकमा बोल्ने वातावरण भए आफूले समय उपलब्ध गराउने जानकारी दिएका थिए। त्यस्तै अर्को प्रसङ्ग, जनता समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिएको छ। सोमबार प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र राज्यमन्त्री दीपक कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष पदबाट राजीनामा बुझाएसँगै जसपा नेपाल सरकारबाट बाहिरिएको हो। वर्तमान विकसित राजनैतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसकिने जनाउँदै उनीहरूले राजीनामा दिएका हुन्। पार्टी फुटेसँगै उपेन्द्र यादवको जसपा नेपाल प्रतिनिधि सभामा अब 5 सदस्यीय भएको छ भने अशोक राईको जसपा 7 सदस्यीय भएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। निर्माणाधीन मुगलिन पोखरा सडक खण्ड ढिलाइ हुँदा वर्षामा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। केही दिनदेखि परेको वर्षाका कारण राजमार्ग हिलाम्मे र जलमग्न हुँदा सर्वसाधारणले शास्ति बेहोरेका हुन्। मुगलिन पोखरा सडक योजनाको पश्चिम सडक खण्ड अन्तर्गत तनहुँको म्याग्देका विभिन्न भाग हिलाम्मे हुँदा सवारी साधन सञ्चालनमा कठिनाई भएको छ। म्याग्दे गाउँपालिकाको मौरी ओडार, थर्पु लगायतका ठाउँमा सवारी साधन तथा पैदल यात्रामा समस्या बढेको स्थानीय बताउँदछन्। दुई पाङ्ग्रे सवारी साधनलाई निकै शास्ति हुने गरेको उनीहरूको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। लगाएको कपडामा सुन लेपन गरेर नेपाल आउँदै गरेका दुईजना भारतीय नागरिक त्रिभुवन विमानस्थलबाट पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले 5 किलोभन्दा बढी सुन बरामद गरेको छ। विमानस्थल सुरक्षा कार्यालयका प्रहरी प्रमुख एसएसपी कृष्णहरि शर्माका अनुसार दुबईबाट काठमाडौँ आउँदै गर्दा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा भारतीय नागरिक 33 वर्षीय सुरेश कुमार र 34 वर्षीय मोहन कुमार गणेशन रहेको एसएसपी शर्माले बताएका छन्। सुरेश कुमारको साथबाट 2 किलो 600 ग्राम र गणेशनको साथबाट 2 किलो 500 ग्राम सुन बरामद गरिएको प्रहरीले जनाएको छ। सुरेश कुमारले लगाएको सेतो रङको टी-सर्ट, निलो रङकै पेन्टी र कालो रङको जिन्स प्यान्टमा लेपन पेस्ट गरिएको अवस्थामा 2 किलो 600 ग्राम सुन बरामद भएको हो। त्यस्तै भयो अर्को प्रसङ्गतर्फ लागौँ। रुसको दक्षिण पश्चिमी सहर बेलगोरोडमा सोमबार 10 तले आवासीय अपार्टमेन्ट भवनमा आगलागी हुँदा 15 जनाको निधन भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार आइतबार भएको युक्रेनी आक्रमणपछि सो भवन ढलेको हो। यसअघि बेलगोरोड र यसका उपनगरहरूमा आइतबार युक्रेनी सशस्त्र बलले ठूलो गोलाबारी गरेको थियो। खसालिएको टोक्चा यु सामरिक मिसाइलहरूका टुक्राहरूले आवासीय भवनलाई क्षति पुर्याउँदा भवनको एउटा भाग भवनको एउटा भाग ढलेको स्रोतले जनाएको छ। यसैगरी रुसको दक्षिण पश्चिमी सहर बेलगोरोडमा आंशिक रूपमा ध्वस्त भएको आवासीय अपार्टमेन्ट भवनमा खोजी र उद्धार कार्य सम्पन्न भएको रुसी आपतकालीन मन्त्रालयका प्रवक्ताले बताएका छन्। उनका अनुसार 17 जनाको भग्नावशेषबाट उद्धार गरिएको थियो भने भग्नावशेष मुनिबाट 15 जनाको शव निकालिएको थियो। यसअघि आपतकालीन मन्त्रालयले 2 बच्चासहित 12 जनालाई घटनास्थलबाट उद्धार गरिएको बताएको थियो। बेलगोरोडका गभर्नर भ्याचेस्लाभ ग्ल्याडकोभले टेलिग्राममा पोस्ट गरेको भिडियोमा ठूलो प्वाल भएको भवन ढलेको देखाइएको छ। र आजको अन्तिम प्रसङ्ग, पश्चिमी इन्डोनेसियामा ज्वालामुखीबाट आएको आकस्मिक बाढी र चिसो लाभा प्रभावबाट मृत्यु हुनेको संख्या 41 पुगेको छ। घटनामा परी थप 17 जना बेपत्ता भएको स्थानीय विपद एजेन्सीका अधिकारीहरूले सोमबार बताएका छन्। घण्टौंसम्म परेको भारी वर्षाका कारण शनिबार साँझ इन्डोनेसियाको सबैभन्दा सक्रिय ज्वालामुखी मध्येको एक सुमात्रा टापुमा दुई स्थानमा दुई जिल्लामा ठूलो ज्वालामुखी खस्दा सडक र मस्जिदहरू, घरहरू जलमग्न भएका छन्। अधिकारीहरूले मानिसहरूलाई सुरक्षित स्थानमा जान प्रोत्साहित गरेका कारण इल्हामले खाली गरिएका स्थानीयहरूको संख्या भने पुष्टि गर्न सकेनन्। अधिकारीहरूले मानिसहरूलाई सुरक्षित स्थानमा जान प्रोत्साहित गरिरहेका कारण इल्हामले खाली गरिरहेका स्थानीयहरूको संख्या भने पुष्टि गर्न सकेनन्। उनले भने पीडितहरूको खोजी र उद्धार गरी दोस्रो चरणमा विस्थापितहरूको सुरक्षा कमजोर मानिसहरूको सुरक्षामा केन्द्रित रहेको बताए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्न र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।
राजनीतिक ढङ्गले हाम्रो समाजवाद कस्तो हुनुपर्छ, आर्थिक ढङ्गले कस्तो हुनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ। म एउटा दुईटा मात्रै भन्छु, होइन, त्यो पनि परिस्थिति सापेक्ष कुरा हो।
होइन, हामी सरकारमा जान्छौँ कि जान्नौँ भन्ने कुरा हो कि मेरो कुरा चाहिँ।
मैले के भन्छु भन्दाखेरि जस्तो कि मानिलिनुहोस्, अहिले त यो एउटा अनुमानित कुरा गरौँ न, ल जनताको प्रतिनिधिहरू बहुमतमा आए के गर्ने, आउँछ नि विषय, होइन?
अब 81मै छौँ।
तपाईँको चाहिँ आउँदैनन् भनेर भन्न सकिन्न। हामी अपिल गर्छौँ, हाम्रो कुरा मात्रै होइन, मोर्चा बनाऊ, आन्दोलन गरौँ, सङ्गठित बनाऊ, वार्डदेखि नै गरौँ न। यसले गरेन गरेन भन्ने मात्रै होइन, गर्ने मान्छेहरू लिएर।